यो जोडीलाई त आज पो देखेँ त। सानोमा स्कुल पढ्दाखेरि सँगै देख्थेँ। त्यति बेला पनि जोडी खुब मिल्थ्यो, आज चाहिँ अचाक्ली मिलेछ है।
खुस्मा, मेरी खुस्मा भन मलाई।
हामी तँलाई हाम्रो घर लानु भनेर माग्न आएको, नाइ नभनेस् है।
नजाऊ भन्न पनि सक्दिनँ।
ओके, फाइनल्ली उपासना सिंह ठकुरी र धीरज मगरको चाहिँ मुभी खुस्माको चाहिँ टिजर आएको छ। र यसअघि मैले टिजर आउँदैछ भनेर हालेको थिएँ होइन, धेरैले कबड्डी 3को चाहिँ होइन भोइस रेकर्ड गरेर बनाउनु भयो भन्नुभयो होइन। त्यो चाहिँ खासमा मैले आउँदैछ भनेर इन्फर्मेसन मात्रै दिएको, एउटा सानो क्लिप बनाएको होइन। ओके, फाइनल्ली अफिसियल टिजर चाहिँ आएको छ हाम्रो फेभरेट एक्ट्रेस उपासना सिंह ठकुरी र पछिल्लो समयको एकदम चक्लेटी नायक धीरज मगरजीको खुस्मा। ओके, पहिला टिजर हेरौँ, त्यसपछि कुरा गरौँ है त।
खुस्मा, तिम्रो पढाइ कस्तो?
राम्रो भयो बाबा।
अनि गाउँतिर कस्तो छ?
मान्छेहरूको चाप बढ्न थालेको छ।
यो जोडीलाई त आज पो देखेँ त। सानोमा स्कुल पढ्दाखेरि सँगै देख्थेँ। त्यति बेला पनि जोडी खुब मिल्थ्यो, आज चाहिँ अचाक्ली मिलेछ है।
म सानैदेखि।
मलाई माफ गर।
एग्रेसन खतरा छ है।
मेरी खुस्मा भन मलाई।
एकचोटि माया गरेन।
यो गीत चाहिँ निकै हिट भयो है।
हामी तँलाई हाम्रो घर लानु भनेर माग्न आएको, नाइ नभनेस् है।
आमाको याद आयो। भनेको थिएँ, दुःखमा सुखमा सधैँ सँगै हुनुपर्छ।
तिम्रो यस्तो अवस्थामा म तिमीलाई छोडेर जान सक्छु र?
फेरि हाम्रो बच्चाको कसम, तिमीलाई म कसरी बचाउँ? बिचराले पनि बस्न पाएनस्। नजाऊ भन्न पनि सक्दिनँ।
ओके, खुस्मा, फिल्म बाई अशोक थापा। ओके, असोज 3। ल, ओके, ट्रेलर चाहिँ सकिएको छ है, सरी, टिजर चाहिँ सकिएको छ। र अशोक थापा मगरको डाइरेक्सनमा बनेको मुभी खुस्मा चाहिँ असोज 3 गते चाहिँ रिलिज हुँदैछ। भनेपछि दसैँ ताका हुनसक्छ है, अलिकति अगाडि होला। ओके, ल, यो खुस्मा हाम्रो चाहिँ एकदम फेभरेट एक्ट्रेस उपासना हो होइन, उहाँ एकदम बिन्दास लाग्छ होइन, हेर्दा पनि एकदम राम्री क्युट हुनुहुन्छ होइन, एक्टिङ पनि एकदम निखार्दै लानु भएको छ। र अर्को एकदम चक्लेटी एक्टर हाम्रो धीरज मगरज्यू र उहाँको कपाल चाहिँ एकदम स्विट देखिएको छ साँच्चै होइन, एकदम राम्रो सुहाएको छ। र खुस्मा भनेपछि उपासना सिंहको नाम हुँदो रहेछ, सायद केही मिनिङ पनि हुनसक्छ होइन। र यो पनि टिजर हेर्दाखेरि अब म जहिले यो लोकेसनमा गाली खाएर हुन्छु कमेन्टमा होइन, रुकुमतिरै सुट भएको भन्ने चाहिँ मैले हेरेको छु होइन। टक्सारमा पनि भन्नुभएको थियो, केहीले होइन भन्नुभएको छ होइन, तर एकदम राम्रो लोकेसनमा छ र अर्ग्यानिक देखिएको छ होइन, लोकेसन वाइज पनि। र उपासना सिंहज्यूलाई चाहिँ फर्स्ट टाइम चाहिँ हामीले चाहिँ एउटा गाउँले परिवेशको एउटा नारीको रोलमा चाहिँ देख्न पाएको छ र यो चाहिँ एकदमै उहाँले राम्रो पनि देखिएको छ होइन। र अलिकति यो रेकर्डिङहरू अलिकति फिनिसिङ हुन बाँकी होला सायद, टिजर एक्सपोर्ट गर्दै गर्दा अलिकति साउन्ड अलिकति क्लियर आएन होइन। तर उपासनाजीको टोन कस्तो मिठो क्या, स्विट सुनियो क्या होइन। स्पेसली लास्टमा त्यो होइन, यसरी धीरज मगरलाई समातेर नजाऊ होइन, भन्न पनि सक्दिनँ भन्दाखेरि कस्तो फिल दिनेछ क्या ब्याकग्राउन्ड म्युजिक सहित होइन। यहाँ सायद अलिकति अझै पनि टिजरमा अलिकति एक्सपोर्ट गर्ने बेला सायद साउन्डमा अलिकति प्रब्लम भयो कि अलिकति क्लियर चाहिँ सुनिएन। मलाई लाग्छ यो अब ट्रेलरमा पक्कै पनि त्यो अब सुधारिन्छ होला। तर ओभरअल मलाई टिजर हेरिराख्दाखेरि चाहिँ एकदम सफ्ट लभ स्टोरी जस्तो लाग्यो मलाई होइन। एकदमै झकिझकाउ, एकदमै होइन, अनएक्सपेक्टेड अप्स एन्ड डाउन्स नभएर रियल लोकल एउटा स्टोरी हुन्छ नि जुन होइन, त्यो चाहिँ देखाउन खोजेको कि जस्तो लाग्यो। किनभने ब्याकग्राउन्ड म्युजिक पनि एकदम सफ्ट छ होइन, एक्टिङ पनि एकदम सफ्ट छ होइन, र खिचाइदेखि सब थोक एकदम सफ्ट टाइपको लाग्यो। र साँच्चै एउटा सफ्ट लभ स्टोरी चाहिँ खुस्मो बनेको हो भन्ने चाहिँ लागेको छ र एउटा मिठो लभ स्टोरी चाहिँ हुन्छ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन रहेको छ होइन। र अब एक्टिङकै कुरा गर्ने हो भने हाम्रो धीरज मगर र उपासना सिंह थकाली दुवैलाई चाहिँ हामीले फर्स्ट टाइम चाहिँ एउटा गाउँले परिवेशको, प्योर गाउँले परिवेश नै भनौँ न होइन, सहरभन्दा टाढाको एउटा परिवेशको क्यारेक्टरमा चाहिँ हामीले देख्न पाएको छौँ, जुन चाहिँ आफैमा यो एउटा खुस्मो मुभीको लागि चाहिँ प्लस पोइन्ट रहेको छ होइन। र अब अशोक थापा मगर डाइरेक्टर हुनुहुन्छ, उहाँको योभन्दा अगाडि मैले काम सायद हेरेको थिइनँ होला अथवा हेरेको थिएँ तर उहाँको नाम याद छैन होला होइन। र हेर्दाखेरि एउटा यो अर्ग्यानिक मुभी बनाएको छ र सायद मलाई लाग्छ उपासनाजीलाई मन पराउने केटा अर्कै हुनुहुन्छ होइन। एउटा होइन, पात्र त चाहियो नि त होइन एउटा लभ स्टोरीको बिचमा होइन। र उहाँ पनि एउटा एग्रेसन जुन बक्सिङ हान्नुहुन्छ नि, रियल लागेको होइन। र अब त्यस बिचमा अब सायद उपासनाजीलाई कोही अरू केटै माग्न आउनुहुन्छ, आफ्नो फ्यामिलीले नाइ नभन्नुपर्ने एउटा अवस्था, एउटा सिर्जना क्रिएट हुन्छ। र उहाँलाई चाहिँ होइन, उपासनाजीलाई चाहिँ धीरज मगर सानैदेखिको होइन, हाम्रो खबपुजीले भन्नुहुन्छ नि होइन, स्कुलदेखिको एउटा जोडी भन्नुहुन्छ नि होइन, पहिल्यैदेखि उहाँहरू मन परापर भएको, तर फ्यामिलीले चाहिँ उहाँलाई चाहिँ जो सँगै हुन नदिएको अथवा केही सिचुएसन होला। र त्यस बिचमा अब उहाँहरू भाग्नुहुन्छ केही होला र धीरज मगर लास्टमा चाहिँ सायद कहीँ जाँदै हुनुहुन्छ, परदेश जाँदै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, पढ्न जाँदै हुनुहुन्छ। जे होस्, उपासनाजी एउटा कम्प्लिकेटेड अवस्थामा हुँदाखेरि जानुपर्ने अवस्था छ र उपासनाजीले पनि नजाऊ पनि भन्न नसक्ने अवस्थामा एउटा त्यो मिठो छ है, त्यो सिचुएसन मिठो छ। टिजर कतिलाई साधारण लाग्ला तर फिल चाहिँ दिएको छ एकदम होइन, तर त्यो चाहिँ एकदम होइन मिठो दिएको छ अन्तिममा होइन। नजाऊ होइन पनि भन्न सक्दिनँ, ले धेरै कुरा बोल्छ कि होइन, नजाऊ भन्न पनि सकिन्न, जाऊ पनि त भन्न सकिँदैन टाइपको फिल छ। अब बाँकी कुरा चाहिँ हामी ट्रेलर हेरेपछि होइन कुरा गरौँ र असोज 3 गते म फर्स्ट डे फर्स्ट सो हेरेर यसको रिभ्यू पनि दिन्छु। ओके ल, एकदम ह्याप्पी फर हाम्रो उपासनाजी है। ओके, धेरै धेरै शुभकामना।